WWI यानि कि फर्स्ट वर्ल्ड वार एउटा यस्तो युद्ध जसको कारणले विभिन्न देशका करोडौँ मानिसहरूको मृत्यु भएको थियो। Yes, I am talking about First World वारको बारेमा। 28 जुलाई 1914 देखि 11 नोभेम्बर 1918 सम्म चलेको यो युद्ध, यो महान युद्ध सबै युद्धलाई समाप्त गर्ने युद्धमा गनिने गरिन्थ्यो। यो युद्धमा 6 करोड युरोपी र अनि 7 करोड मानिसहरू मिलेर लडेको युद्ध थियो, जुन इतिहासको सबैभन्दा ठुलो युद्धहरूमा एउटा मानिने गरिन्थ्यो। यो इतिहासको सङ्घर्षमध्ये एक थियो जसमा अनुमानित 9 करोड लडाकुको मृत्यु र 1.3 करोड नागरिकको मृत्यु भएको थियो। तर मृत्युको सिलसिला त्यही रोकिएन। 1918मा स्पेनिस फ्लूको कारणले दुनियाँभरमै 1.7 बाई 10 करोड मानिसको मृत्यु भएको थियो, जसमा युरोपको अनुसार 16.4 लाख मानिसहरूको मृत्यु अनि 1919सम्म करिब 6.75 लाखसम्म मानिसहरूको मृत्यु भएको अनुमान गरिएको थियो। अब जानौँ के भयो जसको कारणले फर्स्ट वर्ल्ड वारको सुरुवात भयो त। यो कुरा त्यो समयको हो जब देशहरू एकअर्काको देशमा कब्जा गर्न चाहन्थे। त्यसै कारणले ठुला ठुला देशहरू आफ्नो सैनिक बल बढाउन थाले। यसको मतलब वर्ल्ड वार हुनु अनिवार्य थियो। अब जानौँ आखिर को थियो त फर्स्ट वर्ल्ड वारको सुरुवात गर्ने देश। 28 जुन 1914 अस्ट्रियाका सिंहासनका उत्तराधिकारी आर्चडकको पत्नीको जब मृत्यु भयो त्यसपछि फर्स्ट वर्ल्ड वारको सुरुवात भएको थियो। एक महिनापछि अस्ट्रियाले साइबेरियाको विरुद्ध युद्धको घोषणा गरे, जहाँ सर्बियाको मद्दतको लागि रुस, फ्रान्स और ब्रिटेन लागेपछि जर्मनीले अस्ट्रियाको मद्दत गरे। पछि अगस्तमा ब्रिटेनतिर जापान अनि अर्कोतिर उस्मानिया युद्धको लागि सामेल भए। पछि जर्मनी र फ्रान्सले बेल्जियम र लक्जमबर्गमा आक्रमण गरे। त्यस्तो देखे ब्रिटेनले जर्मनी विरुद्ध जङ्गको ऐलान गरे। पछि जर्मनी, अस्ट्रिया, हङ्गरी अनि उस्मानियाले ब्रिटेन, फ्रान्स, रुस, इटली अनि जापानको विरुद्ध हमला गरे। पछि साल 1917मा अमेरिका पनि आफ्नो मित्र राष्ट्रहरूसँग मिलेर लड्न थाले। पछि यो युद्ध युरोप, एसिया र अफ्रिका तीनौँ महाद्वीपमा लड्न थाल्यो। प्रारम्भमा त जर्मनीको जित भयो अनि 1917मा जर्मनीले अनेक जहाजहरू पानीमा डुबाइदिए अनि एकचोटि त जर्मनीले इङ्ल्यान्डको लुसिटानिया जहाजलाई नै डुबाइदिए, जसमा अमेरिकी नागरिकहरू सवार भएका थिए। त्यसै कारणले गर्दा अमेरिकाको तर्फदेखि ब्रिटेन युद्धमा सामेल भयो, तर रुस क्रान्तिको कारणले रुस महायुद्धदेखि बाहिर भयो। 1918मा ब्रिटेन, फ्रान्स अनि अमेरिकाले जर्मनी अनि अरू देशलाई पराजित गरे। पछि जर्मनी र अस्ट्रेलियाले प्रार्थना गरेपछि 11 नोभेम्बर 1918मा युद्ध समाप्त भयो। यस्तो यो महायुद्धमा इन्डियन आर्मी, चाइनिज आर्मी अनि साथसाथै गोर्खाली आर्मी नि सामेल भएका थिए।
यो थियो कथा फर्स्ट वर्ल्ड वारको।
यो युद्धको कारणले कुन देशलाई फाइदा भयो त? फाइदा कसैको नि भएन, बस करोडौँ मानिसहरूको मृत्यु मात्र भयो। आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। ओके, बाई, नमस्ते।